जुन जङ्गलमा बस्ने माओवादीहरूले जुन सोच राखेका थिए नि, त्यतिखेर के के चाहिँ गरौँला भनेर सोच राखेको थियो भनिदिनु न त्यो।
अब सर्वप्रथम त तपाईहरुलाई धन्यवाद। अब त्यति बेला चाहिँ अब हामी जनताको बिचमा थियौँ र लजिस्टिक चाहिँ सबैभन्दा अथवा सप्लाईको चेन निर्माण गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण र मुस्किल काम मध्येमा पर्थ्यो त्यति बेला। त्यति बेला दुई खालका सप्लाईका कामहरू गर्नु पर्थ्यो। एउटा चाहिँ प्रविधि र इलेक्ट्रोनिक सामानहरूमा चाहिँ हामी चिनिया सामानमा चाहिँ निर्भर थियौँ भने अब प्राविधिक कुराहरू जो चाहिँ आरडिएक्सदेखि लिएर विस्फोटनसँग सम्बन्धित कुराहरू चाहिँ त्यो चाहिँ हामीले दक्षिणबाट, दक्षिण भारतभन्दा पनि बर्मासम्मको कनेक्सनबाट चाहिँ त्यो चाहिँ प्राप्त हुन्थ्यो। त्यसका चाहिँ अब भारतमा चाहिँ विभिन्न ठाउँहरूमा त्यस्ता सेल्टरहरू थिए, ती सेल्टरहरूमा कलेक्ट गर्ने र त्यहाँबाट ल्याउने कामहरू चाहिँ हुन्थ्यो। अब अर्को कुरो चाहिँ अब तपाईँले अघि भनिहाल्नुभयो, हामी जङ्गलमा चाहिँ थियौँ न। अब म चाहिँ लाहानमै बसेर लाहानकै ट्रान्सपोर्ट युज गरेर काठमाडौँबाटै सामान मगाउँथेँ। अब एकै दिन, अब तपाईँलाई पनि थाहा छ, एकै दिन मेरा नाममा काठमाडौँबाट पूर्वाञ्चल गएका सामानहरू चाहिँ लगभग 7-8 ट्रक काठमाडौँको थानकोटदेखि निजगढ होइन, उहाँ कोशी ब्यारेज अनि दमकसम्म, लाहान दमकसम्म एकै दिन त्यति सामान चाहिँ पक्राउ परेको थियो। एक पुलिसले, आर्मीले त्यो चाहिँ अब काठमाडौँमा ट्रान्सपोर्टमा हाल्ने नै क्रममा थाहा पाइसक्यो।
आर्मीले पक्रेको त्यतिखेर थाहा पाइसकेको थियो।
उसले चाहिँ त्यो पछ्याउँदै पछ्याउँदै गएर चाहिँ ठाउँ ठाउँमा अब त्यो सामान, त्यो नाम गरेको सामान कहाँ कहाँ जाँदैछ भनेर ट्र्याक गर्यो अनि थाहा भयो। तर अब म
यस्तो कुरा भन्नु, जस्तै लजिस्टिकमा हामीले के बुझ्नु पर्यो भनेदेखि कुन कुन सामग्रीहरू मुख्य, जस्तो हतियारमा चाहिँ के के हुन्थ्यो त, तपाईँले लगिदिनु पर्ने, पुर्याइदिनु पर्ने तपाईँको नाममा आउँथ्यो, त्यो हतियारमा के के हुन्थ्यो?
अब हतियारै त मेरो नाममा आएनन् होइन, ठ्याक्कै सो उनै भन्ने। मेरो नाममा चाहिँ सकेटहरू आउँथे, त्यो चाहिँ हरिवनको एउटा मिलसम्म आइपुग्थ्यो, उताबाट साथीहरूले ल्याउँथे। त्यो चाहिँ चामलको बोरामा, धानको भुसमा आउँथ्यो। खास गरेर चाहिँ धान इन्डियाबाट धान नेपाल भित्रिने, अनि त्यो धानको बोराभित्र चाहिँ सकेट आउँथे खाली, अनि त्यो चाहिँ त्यहाँको कुनै मिलमा स्टोर हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ साथीहरूले अब कहाँ लानुपर्ने हो त्यो अनुसारले चाहिँ अब विभिन्न ठाउँमा बाँडिन्थे होइन, त्यो कुरा चाहिँ। अब अर्को कुरो चाहिँ गोली आउँथ्यो, त्यो गोली चाहिँ त्यसरी आउँदैन थियो। गोली चाहिँ हाम्रो माथिबाट एउटा टिमै जान्थ्यो बोर्डरसम्म, अनि बोर्डर मान्छेले नै ल्याउने हो, जनमुक्ति सेनाले नै ल्याउने हो त्यति बेला थियो, त्यस्तो थियो सिस्टम चाहिँ। अब यी अरू सामान, अब इलेक्ट्रोनिक सामानहरूमा चाहिँ हामीसँग फ्युज चाहिन्थ्यो, वायर चाहिन्थ्यो, मल्टिमिटर चाहिन्थ्यो। अब सबैभन्दा महत्त्वपूर्ण कुरो त यो क्यामेराको फ्ल्यास थियो त्यति बेला, सबैभन्दा महत्त्वपूर्ण कुरो जसले चाहिँ माइन विस्फोट गर्नलाई एकदमै मद्दत पुर्याउँथ्यो। जो क्यामेराको फ्ल्यास हुन्थ्यो त्यही फ्ल्यासमा जोडेर विस्फोट गराउने हो। त्यसैको त्यो लाइटको झड्काले चाहिँ माइन विस्फोट हुन्थ्यो। अनि ती प्राविधिक कुराहरू जुटाउन चाहिँ एकदमै मुस्किल थियो त्यति बेला। अर्को कुरो चाहिँ हामीसँग अब त्यो सञ्चारको सेट थियो, हामीले चाइनाबाट त्यति बेलाको उसमा मैले 5.5 लाख रुपियाँ एउटा न्यु रोडको व्यापारीसँग डिल गरेर किनेका थिएँ। पहिलोचोटि हो मैले सगरमाथा जनकपुरमा त्यो सिस्टम स्थापित गरेको र त्यसले चाहिँ हामी ओखलढुङ्गा, सोलुखुम्बु, रामेछाप, खोटाङ, उदयपुर, सिराहा, सप्तरी लाहानमै बेस बनाएर कुरा गर्थ्यौँ। सबै पार्टीका इन्चार्ज, जिल्ला इन्चार्जसँग एउटा एउटा सेट थियो। त्यो सेटबाट चाहिँ हामी समग्र कुराकानीहरू चाहिँ गर्थ्यौँ, पार्टीका गतिविधिहरू चाहिँ सम्प्रेषण गर्थ्यौँ। अब त्यो चाहिँ ब्युरो इन्चार्ज हुनुहुन्थ्यो त्यति बेला हितमान शाक्य, उहाँको कमान्डमा थियो र उहाँले व्यवस्थित गर्नुहुन्थ्यो। अब त्यसरी चलेको थियो। तर अब जुन ढङ्गले त्यति बेला एक खालको ऊर्जा थियो, एक खालको युवामा जोस थियो, एक खालको एउटा सैद्धान्तिक होइन लडाइँ थियो, तर त्यो चाहिँ अहिले आएर चाहिँ कार्यकर्तामा एकदमै निराशा। अब अहिले चाहिँ के भयो भने हिजो सर्वहारा, हिजो सँगै बसेका मान्छेहरू अहिले ठ्याक्कै वर्ग परिवर्तन भयो, उनीहरू अर्कै ठाउँमा पुगिसके। अब त्यो ठाउँमा फर्किन पनि चाहँदैनन्, उनीहरू फर्किन पनि सक्दैनन् र जनता र नेता र कार्यकर्ता र नेताबाट चाहिँ ट्याक्कै उनीहरू कटिसके।
अब त्यो स्थितिमा आउन सक्दैनन्। अब फेरि चाहेर पनि प्रचण्ड युद्धमा जान पनि सक्दैनन् होइन।
अनि यहाँले लाहानको कुरा गर्नुभयो, लाहानको प्रश्न, लाहानमा ठुल्ठुलो नेताहरू को कोसम्म आउँथे, अब कहाँ बसेको ठाउँ नबतायो भने किनकि कहिलेकाहीँ इथिक्सको कुरा आउँछ, तर कुन कुन ठुलो नेताहरू लाहान पुगे, कस्तो कस्तो कुराहरू त्यहाँ हुन्थ्यो अथवा लाहान आक्रमणको कसरी योजना बन्यो त्यो बताइदिनुहोस् न।
होइन, अब लाहान आक्रमणको योजना खास राजेश त्यति बेला डिभिजन कमान्डर थिए, धनबहादुर बुढा भन्ने। अब उनीलाई लिएर आएर मैले नै एक चरण लाहानको
गल्लीहरू
सबै घुमाएर लगिदिएको हो। मेरै मोटरसाइकलमा उहाँ आएर घुमेर आफै, त्यति बेलाको डिभिजन कमान्डर धनबहादुर बुढा भन्ने थिए राजेश, उनले आफैले आएर सबै हेरेर गएर त्यो आक्रमणको डिजाइन बनाएका हुन्। एक अर्को कुरो, आक्रमणको अन्तिम खाना चाहिँ त्यो आउने लाहान आक्रमणको लागि आउने जुन टोली थियो 600 चान्चुन थियो त्यहाँ, त्यसको अन्तिम खाना चाहिँ मैले खुवाएको, त्यसको व्यवस्थापन चाहिँ मैले गरेको थिएँ मडाइनमा। त्यो धनगढीको बजारबाट चाहिँ हामीले दही र काउली किनेर लगेर गएको थियौँ। योभन्दा अगाडिको आक्रमणमा जानुभन्दा अगाडि चाहिँ मासु अब खसी काटेर खाने, राँगा काटेर खाने थियो। तर अधिकांश जनमुक्ति सेनाहरूले चाहिँ के कम्प्लेन आयो भने मासु खाएर गइसकेपछि धेरै प्यास लाग्ने अनि शारीरिक रूपमा चाहिँ ऊ भयो, नखाउँ, यसपालि चाहिँ दही र काउली खाएर जाने भनेर भनेकाले मैले नै लगभग 11 जना भरियालाई दही र काउली बोकाएर धनगढीको बजारबाट मडाइन पुर्याएको थिएँ त्यो चाहिँ। अनि त्यो खाना चाहिँ खुवाएर उनीहरू लाहान आए, हामी चाहिँ गाईघाटतिर गयौँ भनेपछि चुरेमा।
कति बजीतिर खाना खुवायो त्यो चाहिँ?
त्यो चाहिँ हामीले खाना चाहिँ 6:30 बजे खुवाइसकेका थियौँ। त्यहाँबाट 6:30 बजे मुभ भएको टोली हो त्यो। लाहान चाहिँ 11 बजेको थियो पोइन्ट, ठ्याक्कै 11 बजेबाट आक्रमण सुरु गर्ने भन्ने थियो। उनीहरू 11 बजे त्यहाँ तिनतिरबाट थियो, एउटा चाहिँ सिधा अगाडिबाट जाने, एउटा पछाडिबाट होइन, एउटा चाहिँ ब्लक गर्ने, पूर्वतिरको ब्लक गर्ने, एउटा पश्चिमतिरको ब्लक गर्ने थियो। त्यहाँ टोली 4वटा टोली बनाएर गएको थियो। आक्रमणकै लागि चाहिँ 3वटा टोली मात्रै थियो त्यो। अनि त्यसरी थियो। अनि अरू चाहिँ ब्याङ्क, त्यसलाई चाहिँ विभिन्न ठाउँमा ब्याङ्कमा होइन, अनि इलाका प्रशासनमा पनि विभाजित थियो टोली।
तर त्यो ब्याङ्कको पनि जस्तै क्यासियर कहाँ बसेछ, एकाउन्टेन्ट कहाँ बसेछ, घर घर ठ्याक्कै कोठा कोठा पुगेर साँचो मागेर गएको देखिन्छ नि, के कसरी हुन्छ?
होइन, साथीहरू त त्यहीँका पनि लोकल स्थानीय साथीहरू पनि थिए। सबैभन्दा अब पार्टी त सबै ठाउँमा जोडिने भयो नि त। अब त्यो त सानो तयारीले त गरिएको थिएन, त्यहाँभित्र त सबै खालको तयारी पूर्ण भएपछि मात्रै त्यो मुभमेन्ट चाहिँ अगाडि बढेको थियो।
हजुर, अब यसमा ठुल्ठुलो नेताहरू चाहिँ कसरी आउँथे त्यहाँ, कसरी कहाँ बस्थे
अब मुख्य गरी लाहानमा अब त्यति बेला पूर्वाञ्चल कमान्ड हेर्ने होइन मोहन वैद्य किरणजी हुनुहुन्थ्यो। अब किरणजीको चाहिँ सबैभन्दा लामो समयको बसाइ लाहानमा हुन्थ्यो। अब होइन, उहाँ लाहानबाटै अब मैले नै कतिपटक त उदयपुर सिमेन्टको जिपमा उहाँलाई मुर्कुची पुर्याएको छु, मैले नै उहाँलाई लगभग यहाँ के भन्छ बरथवासम्म ल्याएको छु। अब मैले नै कहिलेकाहीँ उता इन्डियातिर पनि पुर्याएको छु।
इन्डियातिर?
तर इन्डिया त एक दिन त यस्तोसम्म भएको छ, 3:30 बजे मैले लाहानबाट मोटरसाइकल लिएर 5:30 कि 6 यस्तै बजेको थियो, अलि 6 बजे काकरभिट्टाबाट पुलपारी तारिदिएर म फेरि लाहान फर्केर आएको छु। कति 3:30 बजे हिँडेको मान्छे म फेरि लाहान फर्केर आएको छु। अब त्यो कति कति कुदेछु भन्ने कुरा चाहिँ त्यति बेला थाहा हुन्छ कि पछि थाहा हुन्छ।
यो सबै तपाईँले चाहिँ जनताको हितको लागि गर्दै हुनुहुन्थ्यो होइन, सर्वहारा वर्गको हितको लागि गर्दै हुनुहुन्थ्यो, कतिको उपलब्धि भएको पाउनुभयो त माओवादीले त्यो गरे त अहिले?
होइन, अब अहिले वास्तवमा अब दुइटै कुरालाई हेर्नुपर्छ। त्यति बेला तत्कालीन सत्ता पनि पराजय भएको अवस्था होइन, माओवादीले पनि विजय गरेको अवस्था भएन। एउटा सहमतिमा गए, सहमतिमा गइसकेपछि चाहिँ हिजो जे आश्वासनहरू बाँडिएको थियो, जे सैद्धान्तिक प्रशिक्षणहरू गरिएको थियो, त्यो चाहिँ बिल्कुलै त्यो लागू गर्न सकेन, पार्टीले सकेन। त्यही नसक्नुको कारण नै अहिले आएर अब कति मोहन वैद्यजी फुटेर जानुभयो, अथवा विप्लवजी जानुभयो, अब यी कुराहरू चाहिँ ती हिजोका कार्यनीतिहरू लागू गर्न नसक्नुको एउटा परिणाम हो भन्छु म। अर्को अब आउने नेताहरू जब जनयुद्धबाट आइसकेका नेताहरू पनि इमान्दार बनेनन्, अब बनेनन्। उनीहरूले चाहिँ अब सत्ता, शक्ति र पैसा सत्ता प्राप्त गर्न शक्ति र पैसा चाहिन्छ भन्नेतिर उ गरे, कहिले उत्तरतिर कहिले दक्षिणतिर चाहिँ खेल्दै गए। अनि यही खेललाई चाहिँ उनीहरूले चाहिँ आफ्नो राजनीतिक नेचर ठाने।
पैसा कमाउँदै गयो,
त्यही कारणले पनि अब अहिले आएको समस्या पनि त्यही हो। अब अहिले पछिल्ला दिनमा अब हिजो चाहिँ हामीले एमालेलाई चाहिँ दक्षिणपन्थी संशोधनवाद भनेर चाहिँ ठाडै नकारेको दलसँग चाहिँ अन्तिममा आएर चाहिँ अब पार्टी एकता गर्ने सम्मको अवस्थामा सीएम कमरेड आइपुग्नुभयो, प्रचण्ड कमरेड आइसक्नुभयो। अब हामी पनि अब हिजोको अब नौलो जनवाद होइन, 21औं शताब्दीको जनवाद र जबज, हिजो जबज भनेको त यो त बुर्जुवा पार्टी हो यो भन्ने दलको अब लगभग लगभग क्लाइमेक्समा चाहिँ मिल्न आइसक्यो। अब 2-4 दिनमा यो पनि घोषणा हुन्छ जब र अब 21औं शताब्दीको जनवादलाई केही केही कुरा राम्रा कुरा मिक्स गरेर चाहिँ नयाँ सिद्धान्त चाहिँ प्रतिपादन गर्यौँ भन्ने अवस्थामा यो पार्टी पुग्छ, गर्छन्, पुग्ने त्यही हो।
अन्तर्घुलन गर्छन् त्यहाँ भनेपछि। तर आम पब्लिकलाई के छ भने कम्युनिस्ट भनेको हाम्रो लागि हो भन्ने भावना जुन थियो पहिले भएको र उनीहरूले रात दिन जहाँ पनि तपाईँहरूलाई माओवादीको जनयुद्धमा सहयोग गरिरहेका थिए, ती जनता त निराश भयो नि, कम्युनिस्ट हाम्रो लागि पनि होइन रहेछ भन्ने भइसक्यो नि त, के भन्नु यसमा चाहिँ?
अब जनयुद्धमा सहयोग गर्ने तब्का चाहिँ म तीनवटा खालको देख्थेँ। एउटा चाहिँ होइन जो सर्वहारा वर्ग, जो एक अति निम्न वर्ग थियो, जसले चाहिँ आफ्नो मुक्तिको सपना चाहिँ त्यो पार्टीमा देखेका थियो, तिनीहरूले चाहिँ निस्वार्थ भावले त्यहाँ लागे, त्यो पार्टीलाई सहयोग गरे। एउटा अर्को चाहिँ मध्यम वर्ग थियो, अब सबै अब स्थानीय निकायदेखि लिएर अब ग्रामीण इलाका चाहिँ सबै उनीहरूको कब्जामा थियो। अनि ढुलमुल ढुलमुल चरित्रको बिचमा पनि उनीहरूले माओवादीलाई सहयोग गरे। तेस्रो चाहिँ डरले पनि गरे। अब त्यो पनि गर्न नसक्ने, डरले पनि गर्न नसक्ने चाहिँ पलायन पनि भए। अब कतिपयलाई अब माओवादीले विभिन्न आरोप लगाएर होइन दुःख पनि दिए होइन, त्यो खालको अवस्था चाहिँ थियो। अब सबैले माओवादी आन्दोलनलाई सहयोग गरे भनेर चाहिँ म भन्दिनँ
तर भोट दिएको आधारमा त जब पहिलोपटक भोट जुन ल्याएको थियो 50% त प्रत्यक्षमा जितेको पनि थियो नि त पहिलो संविधान सभाको चुनावमा त।
होइन। अब यो आन्दोलनको क्लाइमेक्स हुन्छ एउटा होइन, त्यो क्लाइमेक्स र लहरले गरेर जितेको हो। अब केही गर्छन् कि उनीहरू त यत्रो विद्रोहलाई चाहिँ नेतृत्व गरेर आएको शक्ति होइन, त्यति बेलाका उनीहरूका जनसरकारका घोषणाहरू हेर्दाखेरि निकै राम्रा थिए। अब त्यो जनसरकारले गरेको घोषणा कार्यान्वयन गर्छन् कि अथवा चाहिँ केही आमूल परिवर्तन गर्छन् कि यो त के अरे सर्वहारा गरिब जनताको पार्टी हो भन्ने चाहिँ त्यति बेला भनिरहेको अवस्थामा त्यो एउटा क्लाइमेक्सले काम गरे। अब गल्ती चाहिँ कहाँ भयो भनेदेखि पहिलो अब संविधान सभाको चुनाव भयो, अब कसैले पनि स्पष्ट बहुमत ल्याउन नसकेपछि जसरी भए पनि संविधान जारी गर्नु पर्थ्यो। त्यति बेला चाहिँ विभिन्न बखेडा झिकिएर चाहिँ आफू शक्तिमा हुँदाहुँदै त्यो संविधान जारी गर्नलाई चाहिँ तत्परता देखाइएन। त्यो नदेखाउँदाखेरि चाहिँ के भइदियो भनेदेखि चाहिँ अब पछि चाहिँ निहुरिएर आएर त्योभन्दा पनि तल झरेर सहमति गर्नुपर्ने अवस्था आयो। त्यो आउनु भनेको चाहिँ त्यो जुन जनताको जनमत प्राप्त थियो अथवा जुन खालको क्लाइमेक्स चाहिँ माओवादी पार्टीले प्राप्त गरेको थियो त्यसमा चाहिँ बिस्तारो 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 कमी हुँदै गयो, जनतामा चाहिँ निराशा पैदा हुँदै गयो। अब केही गर्न सकेन सत्ता। अर्को कुरो त के हो भने अब ठुलो पार्टी बने पनि सत्ता उनीहरूको हातमा थिएन। अब ऊ प्रधानमन्त्रीको प्रचण्ड नै प्रधानमन्त्रीबाट हट्नुपर्ने अवस्था सिर्जना भयो। एउटा पशुपतिको पुजारीलाई हटाउन नसक्ने, एउटा सेनापतिलाई छुन नसक्ने अवस्था आयो। अब अनि त्यो भइसकेपछि सत्ता चाहिँ पूर्ण रूपमा उनीहरूको हातमा आएको थिएन। तर अब त्यसलाई चाहिँ अर्को कुरो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि माओवादीको फेभरमा थिएन। अब यो गुण चाहिँ माओवादीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि राजनीतिक मूलधारमा ल्याउने क्रममा चाहिँ गिरिजाप्रसाद कोइरालाको ठुलो then छ। गिरिजाप्रसाद कोइरालाले यदि त्यो हिम्मत नगरेको भए माओवादीलाई मूलधारमा ल्याउन र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ राजनीतिक पार्टीको शक्तिको जुन एउटा मान्यता प्राप्त गर्नलाई निकै मुस्किल पर्थ्यो। त्यो गिरिजाप्रसाद कोइरालाले चाहिँ त्यो ठुलो गुण चाहिँ प्रचण्डलाई लगाइदिएका छन्।
तर पछि गएर के भइदियो भने प्रचण्डले गिरिजाप्रसाद कोइरालाको अन्तिम राष्ट्रपति बन्ने इच्छा चाहिँ कहाँको मैले भन्नुपर्दा त अब त्यो मरिसकेको बाघको जुङ्गा उखाल्ने काम गरेर रामराजा प्रसाद कोइराला के अरे रामराजा प्रसाद सिंहलाई चाहिँ अघि सारेर त्यो गिरिजालाई चाहिँ गिरिजाप्रसाद कोइरालालाई चाहिँ अब के भन्छ त्यसलाई अब घटाउने अथवा त्यो चाहिँ मिनिमाइज गर्ने, उहाँको चाहिँ जुन प्रभाव थियो त्यसलाई चाहिँ अलिकति रोक्ने खालको सोचाइ बनाउनु भयो।
तर त्यो
त्यो चाहिँ गम्भीर होइन, त्यो चाहिँ पार्टीमा गम्भीर गल्ती भयो भनेर चाहिँ संश्लेषणै भएको छ।
प्रचण्डले भन्दा पनि
पछिल्ला दिनमा गिरिजाप्रसाद कोइरालालाई त्यो गर्नु पार्टीको गम्भीर गल्ती भयो भन्ने कुरो महसुस गरेको छ। पछिल्ला दिनमा चाहिँ त्यो कुरो आएको छ। त्यो चाहिँ गर्नु हुँदैन थियो भन्छु म पनि।
भनेपछि अब त्यो धेरै गल्ती गरेको छ, महसुस भएको छ अथवा त्यो हामीले गरेको छ भन्ने कुरा भन्दा पनि अबको अवस्थामा के नेपाल कम्युनिस्ट पार्टीले चाहेको अनुसारको देशको मुहार फेर्न सक्छ त, के लाग्छ तपाईँलाई?
अब यो अहिले पनि अब समाजवाद उन्मुख संविधान भनेको छ, दुईटा बजेट यो सरकारले ल्याइसक्यो। लगभग लगभग यो सरकार भनेको नेकपाको होइन, नेकपाको 2/3 हाराहारीको सरकार 2.5 वर्ष गइसक्यो, दुईटा बजेट ल्याइसक्यो यो सरकारले।
2.5 वर्ष
तर त्यो समाजवाद उन्मुखतिर जानुपर्ने खालको बजेटमा कुनै पनि सिम्टम्सहरू देखिँदैनन्। अब जनताका आधारभूत आवश्यकताहरू, स्वास्थ्य, शिक्षाका कुराहरूलाई काहीँ पनि यो बजेटले सम्बोधन गर्दैन।
लिङ्केज गरेको थिएन
एउटा कुरो, अब जब आधारभूत आवश्यकता, जनताको आधारभूत आवश्यकतालाई नै यो बजेटले सम्बोधन गर्दैन भने समाजवादतिर जाने भन्ने त यो एउटा कागलाई बेलपाको हर्षण विस्मतको अवस्था हो जनताको लागि।
भनेपछि अब तपाईँ बताइदिनुहोस् लास्टमा, अन्तिममा, अहिलेको नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादले गर्दाखेरि पार्टी नै ग्रासरुटसम्म टिकाटपन धेरै भइरहेको छ, यसको सही निष्कर्ष के हुनसक्छ त बताइदिनु
अब यो साँच्चै भन्ने हो भने केपी शर्मा ओली उहाँको अब 5 वर्ष पार्टी अध्यक्ष र प्रधानमन्त्री चलाउने इच्छा हो।
ओलीले।
अब स्थायी समितिले दुईटै पदबाट राजीनामा दिए भन्दाखेरि अब एउटा निर्वाचित महाधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्षले कहिले पनि मान्दैन, प्रचण्डजीले पनि मान्नुहुन्न इभन। र यो चाहिँ स्थायी समितिले अनावश्यक दबाब सिर्जना गरे हो भन्छु म। यो चाहिँ गर्नै नहुने दबाब सिर्जना गरे हो। यो दुईटै पदबाट राजीनामा देऊ भनेर चाहिँ जुन खालको दबाब सिर्जना गरेको छ त्यो चाहिँ होइन, त्यो गर्नु हुँदैन थियो। अब हो सरकारमा अब पार्टीको ले भनेअनुसार सरकार सञ्चालन भएन होइन, सरकारले जनताको पक्षमा काम गर्न सकेन भने विधिसम्मत तरिकाले होइन, अब संसदीय दलको बैठक बसेर, केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्न सक्नु पर्यो नि। निर्णय गर्न चाहिँ नसक्ने, स्थायी समितिको बैठकलाई लिजरिङ गरेर लगिरहने, तन्काइरहने, त्यहाँबाट कुनै निर्णय गर्न नसक्ने, अनि लु त्यहाँबाट सकिएन त केन्द्रीय समितिको बैठक बोलाउनु पर्यो, केन्द्रीय समितिको बैठकबाट पनि निर्णय गर्न नसक्ने, अनि त्यहाँबाट बाहिर बजारमा हल्ला चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुइटैबाट राजीनामा दिनुपर्छ भनेर चाहिँ हल्ला फिजाइदिने। यो हल्लाले पार्टीलाई सही ठाउँमा लाँदैन र आगामी चुनावलाई पनि जनता उन्मुख बनाउँदैन। यसले चाहिँ जनतामा निराशा नै पैदा गर्छ। यो गर्नु हुँदैन भन्छु म चाहिँ। यो गर्नु भनेको नेकपाको जनमतलाई चाहिँ अपमान गर्नु हो, अपमूल्यायन गर्नु हो र यसलाई चाहिँ लगेर बागमतीमा बगाउनु हो भन्दा पनि हुन्छ। अब त्यही ढङ्गतिर चाहिँ पार्टी गइरहेछ। पार्टीले चाहिँ स्थायी समितिले डिसिजन गर्न, सचिवालयले डिसिजन गर्न सक्दैन, स्थायी समितिले डिसिजन गर्न सक्दैन, केन्द्रीय समितिले डिसिजन गर्न सक्दैन भने जाने त महाधिवेशन नै हो। अब महाधिवेशनमा पनि अहिले परिस्थिति छैन, हामी जान्न भन्न चाहिँ त्यो सुहाउँदैन। के त गर्नु पर्यो नि त। केन्द्रीय समिति त सर्वे सर्वा छ, सबैभन्दा सर्वोच्च निकाय हो। त्यो सर्वोच्च निकायले त निर्णय गर्न सक्नु पर्यो नि। त्यो निर्णय गर्न सक्दैन भने त महाधिवेशनमा जानुको त विकल्पै छैन, जानुपर्छ भन्छु म चाहिँ।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।